केही महिना बितिसकेको थियो। अनलाइनमा हाम्रो कुरा त चल्थ्यो, तर दूरीको कारण भेट हुन सकेको थिएन। म सधैँ साइबरमा बस्दा सोच्थेँ, कहिले होला त्यो दिन जब म उनलाई सामुन्ने देख्नेछु। कहिलेकाहीँ उनी पनि भन्थिन्, भेट्न पाए पनि कति राम्रो हुन्थ्यो है। तर समय, परिस्थिति अनि दूरीले हामीलाई हरेक पटक अलग राख्थ्यो। एक दिन अचानक उनले मेसेज पठाइन्, म भोलि विराटनगर आउँदैछु केही कामले। त्यो पढ्ने बित्तिकै मेरो मुटु जोरसँग धड्किन थाल्यो। मैले सोधेँ, साँच्चै? म पनि त आउँछु, भेट्ने मौका पाउँछु कि? उनी हाँसिन्, भेट्ने हिम्मत छ त? मैले तुरुन्तै लेखेँ, तिमीलाई एकछिन देख्न पाए जिन्दगीको सबैभन्दा ठुलो खुसी हुने थियो। त्यो रात मलाई निद्रा लागेन। बारम्बार उनीसँगको पहिलो भेटको कल्पना गर्दै बसेँ। कस्तो पो देखिन्छन् होला उनी, उनको हाँसो कस्तो होला, आवाज कस्तो होला। कम्प्युटरको पर्दाभित्र बस्ने त्यो अनुहार अब आँखैमा देखिने भयो भन्ने सोच्दा मेरो मन रोमाञ्चित हुन्थ्यो। भोलिपल्ट बिहानै साइबर नजिकैको चिया पसलमा पुगेँ। हात पसिनाले भिजेको थियो। उनी आउने समय नजिकिँदै थियो। हातमा सस्तो मोबाइलको घडी हेर्दै म प्रतीक्षामा थिएँ। केही बेरपछि बाटोको अर्को छेउबाट एउटा केटी हिँड्दै आइरहेकी थिइन्। कालो कुर्ता, सादा जिन्स र हातमा सानो ब्याग। उनको अनुहार देख्ने बित्तिकै मेरो मनले भन्यो, यिनै हुन्। उनी नजिक आइन्, हल्का हाँसिन् र भनिन्, तिमी? म त केही बोल्नै सकिनँ, केवल टाउको हल्लाएर मुस्कुराएँ। त्यो पहिलो नजरमा लाग्यो, सारा साइबरका कुराहरू, ती प्रतीक्षाका घडीहरू, ती शब्दहरू सबै अब वास्तविक बनेका छन्। हामी दुवै नजिकैको पार्कतिर हिँड्यौँ। हावा शान्त थियो र मनमा अनौठो खुसी। केही बेर हामी दुवै मौन बस्यौँ। फेरि उनले भनिन्, तिमी त ठ्याक्कै राम्रा रहेछौ नि। म त सोच्थेँ साइबरको केटा ठ्याक्कै नहुन सक्छ। म हाँसेँ, म पनि त सोच्थेँ साइबरको केटी सायद केवल कल्पना मात्र हो। त्यो भनिसक्दा दुवै हाँस्यौँ। त्यो पहिलो भेट धेरै लामो थिएन, तर त्यो क्षण सधैँको लागि हृदयमा बस्यो। त्यो नजर, त्यो मुस्कान, त्यो हावाको मिठास सबैले हाम्रो सम्बन्धलाई नयाँ अध्यायमा पुर्यायो। त्यस दिन म घर फर्कँदा मनमा एउटै कुरा थियो, अब म उसलाई केवल अनलाइनको नामले होइन, वास्तविक उपस्थितिमा सम्झनेछु। र त्यो दिनदेखि हाम्रो प्रेम केवल अक्षरको संसारमा सीमित रहेन, त्यो अब वास्तविक जीवनको कथा बन्न थाल्यो।